नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले नेकपाको एकता तोडेको आरोप लगाएका छन्। बिहिबार झापा क्षेत्र नम्बर 4 शिवगञ्जमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले एक ठाउँमा बस्न नसक्ने प्रचण्डको चुलबुले बानीका कारण नेकपाको एकता तोडिएको आरोप लगाएका हुन्। पार्टी एकीकरण गरिसकेपछि एकताबद्ध पार्टीमा बसेर देश बनाउनु पर्नेमा केही कार्यकर्तालाई प्रचण्डले अल्मल्याएर आफैसँग लगेको उनको भनाइ छ। उनले माओवादीका केही नेताहरूले पार्टीलाई पारिवारिक चङ्गोलमा बनाएको तर्क समेत गरे।
नेकपा एमालेको कुनै स्वार्थ छैन। म कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेताहरूले देश बिगारेको तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूलाई प्रजातन्त्र चाहिएको छ, तपाईँहरूलाई विकास चाहिएको छ, तपाईँहरूलाई शान्ति सुव्यवस्था चाहिएको छ, तपाईँहरूलाई गठबन्धन चाहियो हो र तपाईँहरूलाई विकास चाहिएको छ, शान्ति सुव्यवस्था चाहिएको छ, छोराछोरी पढाउने अवस्था चाहिएको छ, युवाहरूलाई रोजगारी चाहिएको छ, उद्यमशीलताका अवसरहरू चाहिएको छ। त्यो काम एमाले गर्छ। आउनुहोस्, एमालेमा प्रवेश गर्नुहोस्।
यसपटकको निर्वाचनमा केही सिटमा राप्रपासँग भएको तालमेलको सहमतिलाई कार्यान्वयन गर्ने उनले बताए।